Hello everyone, welcome back. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै ठिकठाक छु भन्नुपर्छ होइन। र आज चाहिँ फेरि म गोला आएको छु होइन। सधैँ गोला गएको भिडियो मात्रै हाल्छ, अरू चाहिँ कतै केही गर्दैन कि भनिरहनु भएको होला होइन। आज चाहिँ गोला चाहिँ आएको होइन, गोलै नै हो। जहिले मेरो काम पनि त्यस्तै नै हुन्छ, गोलातिरै लाग्ने होइन। र अरू बेला चाहिँ फुर्सद नै हुँदैन भिडियो बनाउनुलाई होइन। यस्तै गोला आएको टाइममा चाहिँ होइन, यस्तै बेला चाहिँ हल्का रमाइलो गर्ने होइन, त्यही भएर हो होइन। र यता चाहिँ मेरो यिनीहरू चाहिँ मेरो गोरुहरू चाहिँ यता छ होइन। र आज चाहिँ एकदमै स्पेसल जस्तो लाग्यो कि मलाई चाहिँ, किनकि मौसम चाहिँ यस्तो बवाल गरेको छ कि होइन, धेरै समयपछि पानी पर्न लागेको छ। सायद पानी पर्छ होला, स्वर्ग गाराङ गुरुङ गरिरहेको छ। अब बर्खा पनि सुरुवात भइसकेछ होइन, जताततै हरियाली भइसकेको छ र धेरै रमाइलो पनि भएको छ होइन। र हाम्रोतिर चाहिँ एकदमै के हुन्छ भन्दाखेरि चाहिँ यतातिर चाहिँ अब बर्खा समय चाहिँ सुरु भयो। अब यहाँ चाहिँ च्याउहरू पाउँछ होइन, जङ्गलमा च्याउ पाउँछ, खोलाहरूमा सागहरू पाउँछ होइन। अनि त्यस्तै सबै कुराहरू चाहिँ खतरा हुन लाग्यो कि अब ऐसेलुहरू पाक्छ, चुट्रो पाक्छ, अनि त्यसपछि काफलहरू पाक्छ होइन। एकदमै मेरो के अरे मेमोरेबल मोमेन्ट चाहिँ आउँदैछ होइन, बिर्सनै नसक्ने क्षणहरू चाहिँ आउन लाग्यो कि। त्यही भएर यस्तो आज पनि भिडियो बनाउन भनेर भिडियो बनाउँदैछु होइन। भिडियो चाहिँ के कस्तो लाग्छ कृपया भिडियो अन्तिमसम्म हेर्नुहोस्। अन्तिमसम्म हेरेर भिडियो राम्रो लाग्छ भने गएर कमेन्ट बक्समा एउटा सानो कमेन्ट गरिदिनुहोस् होइन, र सपोर्ट गरिदिनुहोस्। तपाईँहरूको सानो सपोर्टले चाहिँ मलाई यस्तै भिडियोहरू बनाउनु चाहिँ मोटिभेसन चाहिँ मिल्छ होइन। र यस्तो बवाल छ यताको सिन चाहिँ है, यस्तो दामी दामी छ पुरा, जताततै हरियाली नै हरियाली भएको छ क्या आजभोलि। हिजो पनि पानी अलिअलि परेको थियो र आज पनि पानी परिरहेको पर्छ होला सायद। अहिले पुरा गाराङ गुरुङ गरिरहेको छ आकाश होइन। पुरा मौसम चाहिँ एकदमै खतरा छ क्या, एक बर्खाको सुरुवात भएको जस्तै फिलिङ बनाइदिरहेको छ आज चाहिँ होइन। अब बर्खाको सुरुवात पनि हुन लागिसक्यो होइन। आज वैशाखको लगभग यो महिना चाहिँ अन्तिम अन्तिम हुन गइसक्यो भनेपछि अब जेठदेखिबाट बर्सात सुरु हुन्छ होइन, बर्खा सुरु भइहाल्छ। र जस एकदमै राम्रो पनि गरिरहेको छ। र यहाँ मकैहरू पनि केही रोपेको पनि छैन। यो साइडमा यस्तो त्यतिकै छ, मल बोकिराख्नु भएको छ। पानी नपरेको धेरै समयसम्म पानी नपरेको कारणले चाहिँ यतिकै छ। अब चाहिँ सायद छरिन्छ होला, मकै सकै छर्नुपर्छ होइन। अनि एकजना मेरो भाइ चाहिँ यता आएको छ होइन, गोला आएको रहेछ यसले पनि होइन। यी तलतिर पनि मकै छर्नलाई घेरहरूमा मल बोकिसकेका छन् होइन। अनि यता पश्चिमतिर पनि यस्तो गरेको छ कि पुरा बादल लागेर होइन, टाढाको दृश्यहरू चाहिँ देखिनै सकिँदैन होइन। अब हल्का तुवालो जस्तो गरेको छ। अब त बर्खाको सुरुवात भयो भने त झनै यस्तै हो होइन। अब यता पुरा चारैतिरपट्टि कुहिरोले ढाकेर होइन, पुरा अन्धकार जस्तै हुन्छ क्या। अनि त्यही पनि एकदमै रमाइलो लाग्छ, किनकि अब त यतातिर पानी पर्छ होइन, झरी सँगसँगै सबै कुराहरू सुरुवात हुन्छ। मकै छरी अब छरिन्छ मकै होइन। मकै छरिसके पछाडि पनि अब यस्तो हुन्छ कि यहाँ अब मकैहरू गोड्न पऱ्यो होइन। त्यसपछि यस्तै बर्खामा पनि अब गोला लाग्नुपर्छ होइन। गोला लागेर मजाले यस्तो हुन्छ, पुरै छ जुका आउँछ होइन, जुकाले खाएर त्यही हैरान बनाउँछ होइन। त्यही माथि पुरा रमाइलो पनि हुन्छ बर्खा होइन। अब मकै सकै रोप्ने सिजन पनि आइसक्यो, अब मकैहरू पनि रोपिने बेला पनि भइसक्यो। अब यो पानीले चाहिँ अब जुका पनि आउँछन् होला पक्कै पनि सायद होइन। र यस्तो बवाल छ है यताको दृश्य चाहिँ, यस्तो बवाल गरेको छ कि कुरै छोडिदिउँ। यस्तो लेक लेकतिर पनि बस्न पर्छ होइन। र त्यति मात्रै नभएर होइन, हाम्रो यता जङ्गलतिर चाहिँ एकदमै होइन आजभोलि चाहिँ ढुकुरहरू पनि पुरा बाँची के अरे ढुकुरहरू पनि कराइरहेको कि ढुकुरहरूले पनि आवाज निकालिरहेको छ होइन। त्यही माथि कुक्कु भन्छौँ हामी चाहिँ, एउटा चरा हुन्छ होइन। त्यो चराले झनै यहाँको यो के अरे दृश्य हेर्दै, दृश्य हेर्ने क्रममा चाहिँ होइन, त्यसको साउन्ड इफेक्टले चाहिँ यस्तो दामी बनाउँछ कि होइन, यतैतिर बसिराखौँ जति लाग्ने कि, अनि एकदमै बवाल हुन्छ यस होइन, अनि खतरा हुन्छ कि। अनि हुन त अब कतिपयलाई गाउँले लाइफस्टाइल चाहिँ मन नपर्नु पनि सक्छ होइन, तर मलाई चाहिँ प्रायः गाउँतिर नै बस्न मन लाग्छ होइन। र सहरतिर पनि कता जाने होइन, बस्ने भने जन्मेको मान्छे गाउँमै जन्मेको होइन, गाउँमै बस्ने हो, गाउँमै जे गर्ने हो गाउँमै गर्ने हो होइन। त्यही माथि पनि अब हामी चाहिँ अब यता गाउँतिर होइन स्ट्रगल पनि धेरै गर्नुपर्छ होइन, दुःखहरू पनि धेरै गर्नुपऱ्यो। र त्यही पनि यहाँ चाहिँ सबै कुराहरू चाहिँ एकदमै राम्रो लाग्छ कि। अब यहाँ भनेको सबैजना सँगै होइन्छ होइन, आफ्नो बुवा आमा होइन, दाजुभाइ दिदीबहिनीहरूदेखि लिएर हामी हाम्रो फ्यामिली रिलेटेड होइन सबै मेम्बर्सहरू चाहिँ यतै भएको कारणले पनि हुनसक्छ होइन, अब त्यही भएर पनि होला। र एकदमै राम्रो लाग्छ कि यतातिर चाहिँ मलाई चाहिँ होइन। र तपाईँहरू कतिपयलाई पनि लाग्न सक्छ होला गाउँले जीवन चाहिँ राम्रो हुन्छ पनि, र कतिपयलाई नराम्रो पनि लाग्न सक्छ होला होइन, नराम्रो पनि हुन्छ, कतिपयको लागि नराम्रो पनि हुनसक्छ। तर मलाई लाग्छ प्रायः सबैलाई चाहिँ प्रायः अब भनौँ न 100मा 75% मान्छेलाई चाहिँ गाउँले लाइफस्टाइल चाहिँ मनपर्छ होला पक्कै पनि होइन। ल अब झरी पर्न लागिसक्यो होइन, पानी पर्न लागिसक्यो होइन, अब पानी चाहिँ आउन लागिसक्यो। मैले आज ओढ्न पनि केही लिन बिर्सिएछु होइन, ओढ्ने पनि लिएको छैन। अब पानीले भिजाउनु छ होला पक्कै सायद होइन। यही नै रमाइलो लाग्छ कि पानीमा भिज्यो होइन, बर्सात लागेको छ, पानीमा भिज्यो मजाले होइन, त्यही माथि पुरा रमाइलो हुन्छ पुरै होइन। गोला लाग्नुपर्छ, खुट्टामा जुगा आउँछन् त्यहीमा होइन, अनि पुरै रमाइलो हुन्छ, बवाल लाग्छ कि यो चाहिँ होइन। ढुकुर बस्या होइन मजाले, मलाई हेरेर नै भाग्दैन त यता यार, हानिदिनुपर्छ क्या। ल अब मैले चाहिँ गोरुहरूलाई लग्नु पर्ने भयो होइन, अब चाहिँ होइन उ गर्नुपर्छ के अरे मल बोक्नुपर्छ कि, पानी अलिअलि पानी परेको छ, अब मकै रोप्नु पऱ्यो होइन, त्यही भएर अब म चाहिँ गोरुहरूलाई चाहिँ लग्दैछु होइन। अब यिनीहरूलाई भानेर होइन मल बोक्नु जानुपर्छ फेरि होइन। बाख्राहरू चाहिँ उता पारीतिर गएको रोड साइडमा, अब बाख्राहरू चाहिँ अलिक पछि भान्ने हो, उनीहरू चाहिँ एकदमै आफै चरिरहेको छ क्या, त्यो खासै हेरिराख्नु पर्दैन होइन। अब यिनीहरूलाई मात्रै हो, हेर्ने झुल्छ नि त फेरि अरूकोसँग, त्यही भएर हो यिनीहरूलाई पनि लग्दैछु होइन। यी यो त भेडा बाख्रा पनि यति धेरै छन् होइन। हाम्रो भाइ चाहिँ गोला आएको रहेछ होइन यता। के छ भाइ, ठिक छ? भान्दिने हो कि अब? घुमाएको ल ओइ, मलाई सानो आयो भने क्या हान्न यो भेडा रहेछ। ल म बोक्नुहोस् त। हँ ल पग ए र होइन मेरो गोरु चाहिँ यही हो। भएको ए भित्र जाने होइन, भित्र होइन, ए पक बाहिर होइन। हाम्रो गोरु चाहिँ यही हो। ल यस्तो छ होइन हाम्रो लाइफस्टाइल चाहिँ। यता चाहिँ पलम छ होइन, यहाँ चाहिँ लसुन रोपेको छन् बारीमा होइन, यो बन्दाहरू। पक यो हेर्नुहोस् होइन, यस्तो छ हाम्रो लाइफस्टाइल चाहिँ। हेर्नुहोस् यो पछाडिको चाहिँ मेरो गोठो होइन। ल अब चाहिँ मैले भानेर यिनीहरूलाई होइन दाना हालिदिइसकेको छु होइन। अब यिनीहरूको काम भने यो खाने हो, बस्ने हो होइन। अब यताउति गऱ्यो भने फेरि मेरोहरू भेटिहाल्छ, त्यही भएर केही पनि गर्दैन, गर्नुपर्ने होइन। र यस्तो छ है। अब चाहिँ मैले गाई त्यो गोरुहरूलाई भानिसकेँ होइन। अब म चाहिँ मल बोक्नु जानुपर्ने हुन्छ होइन। आमा एक्लै गएर मल बोकिराख्नु भएको छ, अब उहाँ एक्लै हुनुहुन्छ, बुवा पनि आउनु भएको छैन, काममा जानुभएको छ बुवा पनि होइन। र म चाहिँ बोक्नु जानु पऱ्यो अब चाहिँ होइन। हाम्रो चाहिँ यस्तो छ हेर्नुहोस्, काम गर्नुपर्छ लास्टै फुत्किने हेर्नु।
यता आमाले एक्लै बोकिराख्नु भएको रहेछ मल चाहिँ होइन। अब मैले पनि बोक्नुपर्छ, यहाँ यति छ होइन, यो पनि बोक्ने हो, यो बिचको पनि बोक्ने हो, तल चाहिँ बोकिराख्नु भएको रहेछ। अब चाहिँ यस्तो पानी आउनु लाग्यो, बोकिहाल्ने र अहिले। हाँ, अहिले पानी आएर भिजाउने कि फेरि?
के काम गर्नु होला गोला आने?
ल अब हामी चाहिँ मल बोक्न लाग्छौँ होइन। आमा चाहिँ त्यहाँ बसेर बसिराख्नु भएको छ। अब मल बोक्ने सबैले।
अनि तैँले लेखेर हुन्छ।
यति मलले पुग्छ र? ल होइन, पानी चाहिँ बबाल परिरहेको छ कि, यस्तो पानी परेको कि पुरै छोडिदिन्छ होइन। यस्तै पानी पानी भयो भने बोकेर सकाइयो होइन। अब चाहिँ म पनि घरतिर जानुपर्ने हुन्छ। कि देखो यिनीहरू ढोका हे होइन, ढोका चाहिँ यस्तो पानी परेको छ कि पुरै छोडिदिन्छ यार। अब पानीले त भिजाउने भयो कि यार गोठ पुगिन्जेलसम्म त यस्तो पानी परिरह। ल हेर्नुहोस् होइन, यस्तो पानी परेर पुरा भिजाइदियो कि मलाई पनि यस्तो बनायो होइन। अब चाहिँ म चाहिँ हात धुनुपर्छ होइन, हात धुनु भने पानी नै आउँदैन यहाँ त, भिजाउँछ, गाह्रो छ। ल अब यस्तो भइसकेछ, बर्खा लागिसकेछ हो, कुहिरो लागेर पानी परेर। ल खाजा हो यो चाहिँ, भोक लागिसक्यो, अब नास्ता खानु पऱ्यो नि त होइन। ए बर्खा लागिसक्यो अब चाहिँ होइन, मौसम चाहिँ यस्तो बवाल गरेको छ कि होइन, कुहिरो लागेर पानी परेर होइन, दामी। ए ल गाइस होइन, पानी परिरहेको छ यस्तो होइन, बवाल पानी परिरहेको छ क्या। ए कुहिरो लागेर होइन बवाल गरेको छ, बर्खा हो नि त यो, अब बर्खा लागिसक्यो, यस्तो बवाल देखिन्छ होइन।
पानी परिरहेको हल्का हल्का होइन, झिमझिम पानी परिरहेछ, त्यही माथि होइन कुहिरो लागिरहेछ, यस्तो बवाल भइरहेछ कि कुरै छोडिदिनु। म त चरा हान्न गएको होइन, यस्तो पानी परिरहेको बेलामा चाहिँ चराहरू खासै भाग्दैन कि, लाटो लाटो हुन्छ नि त, त्यही भएर चरा हान्न गएको, चरै पाएन त यार। अब जानु पऱ्यो घरतिर फेरि होइन। ल गाइस होइन, यो चाहिँ इभिनिङ भ्यू है, खतरा देखिन्छ पानी परेर होइन, बवाल भएको छ कि, मजाको भ्यू देखिरहेछ होइन। यो चाहिँ कुहिरो लागेर होइन, साउन जस्तैको पो गरिरहेछ त यार। र यता चाहिँ हाम्रो भाइ हुनुहुन्छ होइन, भाइ चाहिँ छाता ओढेर आहा। यो चाहिँ हाम्रो सेक्युरिटी गार्ड है, पछि पछि हिँड्छ जहिले पनि। आयो सबैजनाले भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो होला होइन। र भिडियोलाई अनि यहाँसम्म हेरेर आउनु भएकोमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु होइन तपाईँहरू सबैजनाले चाहिँ होइन। र भिडियोलाई चाहिँ यहाँसम्म हेरेको भए भिडियो कस्तो लाग्यो कृपया सानो कमेन्ट पनि गरिदिनुहोस् होइन। तपाईँहरूकै लागि भनेर कमेन्ट बक्स खुल्लै छ होइन। र त्यसको साथै के गर्नुहोस् भन्दाखेरि होइन, युट्युबमा अब च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। र तपाईँहरूको सानो सहयोगले चाहिँ मलाई यस्तै भिडियोहरू बनाउनु चाहिँ एकदम धेरै मोटिभेसन चाहिँ मिल्नेछ होइन। र आजको लागि चाहिँ भिडियो यहीँ नै अन्त्य गर्न चाहन्छु। बाँकी अर्को भिडियोमा चाहिँ फेरि भेट्नेछ भन्ने बाचाका साथ अहिले चाहिँ बाई बाई।